मेरो टिप्पणी चाहिँ कहाँ हो भने जसलाई हामीले 40 सूत्रीय माग बुझाइयो, जसले हामीले खुकुरी हान्दाखेरि पनि नडगमाइकन हामी विद्रोहमा गइयो, हो त्यसको विरुद्ध लडेर आएका मान्छेहरू मैले 70 वर्ष उमेर त हिम्मत हारेको छैन, तपाईँहरू किन हिम्मत हार्नुहुन्छ भन्नुहोस् त? हामी फेरि परिवर्तन ल्याउँछौँ। जसरी 52 सालमा जनयुद्ध सुरु गर्दा हामी 100-200 जना मान्छे हिँड्थ्यौँ, यही बाबुराम अरू त नेताहरू चिनिँदैन थियो त्यति बेला, भर्खर भूमिगत मात्रै काम गर्नुहुन्थ्यो। यही यति धेरै म त योभन्दा त 20 जना विद्यार्थीको बिचमा यहीँ कार्यक्रम गर्थेँ, टिभी मलाई अहिले पनि याद छ कति उडाउँथ्यो मलाई, बडो पिएचडी गरेको, बडो बोर्ड फर्स्ट भएको भनेको मान्छे लुहुर लुहुर त्यत्तिकै हिँड्नु चप्पल पड्काएर भन्थे मान्छे। तर हामी समाज बदल्न सकिन्छ, हुन्छ, यहाँ व्यथित छ, यसका चाहिँ कारण छन्, यसको समाधान छ भनेर हिँडेको थियौँ, त्यहाँसम्म पुर्यायौँ नि त। त्यसले अहिले पनि अब फेरि राजनीतिक परिवर्तनपछि आर्थिक परिवर्तनको जुन अर्को चाहिँ युग चाहिँ छ, मान्छेहरू र जनताले आफ्नो संविधान आफै बनाएर साह्रो भएका मान्छेहरू अनि तिनै मान्छे सत्तामा जाँदा अनि उही हरकत गर्ने, उही भ्रष्टाचार गर्ने, अनि देशलाई उही डुबाउने, उही अनेक काण्ड गर्ने हो। त्यसैले यो समस्या त्यहाँनिर परेको। त्यसले हाम्रो भनाइ के भने साथी हो, तपाईँहरू हामीले हिम्मत हार्नु हुँदैन। त्यसको निम्ति फेरि पनि हामीले शक्ति आर्जन गरेर यो व्यवस्थाभित्र रहेका जुन कमी कमजोरी छन्, आधा गिलास आधा खाली भनेका छौँ, त्यसलाई भरेर र विकास र समृद्धिको एजेन्डामा केन्द्रित भएर, सुशासनको विषयमा केन्द्रित भएर हामीले फेरि शक्ति आर्जन गर्छौँ र हामीले हाम्रै जीवनकालमा यो देशलाई समृद्ध बनाउँछौँ भन्ने मेरो चाहिँ आग्रह हो। अब जीवनकाल भनेको के भन्नुहुन्छ तपाईँहरूले? जीवनकाल भनेको म राजनीतिक अर्थशास्त्रको एउटा विद्यार्थी पनि हो। सामान्यतया 25 वर्षलाई एउटा पुस्ता भन्ने गरिन्छ, तर अहिले त हाम्रो आयु बढ्दै पनि गएको छ। त्यसैले मैले चाहिँ नेपाललाई समृद्ध बनाउनुको निम्ति हामी एउटा दूरदृष्टियुक्त नेतृत्व भयो, सही नेतृत्व हामीसँग भयो, राजनीतिक स्थिरता भयो। त्यसैले म त प्रत्यक्ष रूपमा अर्थमन्त्री प्रधानमन्त्री भएर देखिसकेको मान्छेले के देख्दैछु, अहिले पनि देखिरहेको छु। हिजो हाम्रै क्रान्तिमा लागेका साथीहरू बडो आनन्दसँग अगाडि त ठुला भाषण गर्नुहुन्छ उहाँहरूले, तर मसँग उभिएर उहाँहरूसँग कुरा गर्न लगाउनुहोस् त उहाँलाई भित्र के कुरा गर्नुहुन्छ, उहाँहरू यसरी युवा विद्यार्थी यसरी पठाउन पाएदेखि फाइदा हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ उहाँले। जुन अहिलेका श्रम मन्त्री छन् उनी त आकाआकी भन्छन् उनी, हाम्रो काम भनेको त राम्रो काम युवाहरूलाई चाहिँ विदेश ठाउँमा पठाउने, त्यसैलाई उनले चाहिँ सफलता मैछ भन्छन् उनले। उनको बुझाइ नै त्यस्तो छ। जति धेरै देशमा चाहिँ हाम्रा देश श्रमिकलाई पठाउन सकियो त्यति नै यहाँको चाहिँ झन्झट बेहोर्न पर्दैन, रोजगारी लगायतका सुधारहरू गर्नु पर्दैन। दोस्रो कुरो जुन रिमिटेन्स पठाउँछन् 14 खर्ब प्रत्येक वर्ष 14 खर्ब भन्नुहोस् त, 18 खर्बको बजेट भएको देशमा 14 खर्ब त त्यो रेमिटेन्स मात्रै आउँछ, त्यही हो मुख्य स्रोत यही हो। अनि त्यसले गरेर आफ्नो राज्यको ढुकुटी पनि चलाउनु, बजेट पनि चलाउनु पाइयो, त्यसबाट चाहिँ करिब एक चौथाइ जति त अपचलन गरेर भ्रष्टाचार गरेर खान पनि पाइयो। त्यसले गर्दा उहाँहरूको पार्टी पनि चल्यो, परिवार पनि चल्यो, सबै थोक चल्यो। त्यसले यस्तो दुष्चक्रमा जुन देश फसेको छ, त्यसैले तपाईँहरूले अब क्रान्ति र परिवर्तनको औचित्य सिद्धियो भन्नुभयो भने त्यो सबभन्दा ठुलो गल्ती हुन्छ, अन्यथा नपरोस्। अब यहाँ दुई थरी प्रवृत्ति छ युवा विद्यार्थी भन्ने बित्तिकै, एउटा पुरै पार्टीका अन्धदास अन्धभक्त नेताहरूका बनाउने, खालि चुनाव जित्ने एउटा मसिनको रूपमा युवाहरूलाई विद्यार्थीलाई प्रयोग गर्ने र पार्टी र पार्टीभित्र पनि आफ्नो गुट र को जुन सङ्घर्ष हुन्छ त्यसमा शक्ति प्रदर्शन गरेर युवा विद्यार्थीको चाहिँ क्षमताको चाहिँ दोहन गर्ने एउटा त्यस्तो प्रविधि छ। युवा विद्यार्थीलाई राजनीतिको नाउँमा दल नेता कार्यकर्ताहरूको चाहिँ दास बनाएर चुनावदेखि चुनावसम्म, सत्तादेखि सत्तासम्मको राजनीति पुरा गर्ने एउटा प्रवृत्ति छ, त्यो गलत प्रवृत्ति हो। अर्को अहिलेको जो नयाँ पुस्तामा एउटा नयाँ फेरि एउटा के एउटा भ्रम छरिँदैछ भने अब त्यो विद्यार्थीले राजनीति गर्नु हुँदैन, आवश्यक छैन। त्यसैले वैकल्पिक शक्तिहरूले, नयाँ शक्तिहरूले पनि विद्यार्थीहरूको संगठन बनाउन आवश्यक छैन भन्ने असाध्यै बाल सुलभ भन्छु मैले, उहाँ नियत त खराब म भन्दिनँ, तर नबुझेर बच्चाले गल्ती गर्छ नि, राम्रै गर्ने भन्ने ठाने तर उसले कुरो बुझे आउँछ। त्यस्तो बाल सुलभ खालको चाहिँ एउटा फेरि नयाँ पुस्ताहरूमा चाहिँ त्यो आउँछ, विद्यार्थीहरूले लाई चाहिँ सङ्गठित गर्नु हुँदैन। उहाँहरूले भन्नुहुन्छ सङ्गठनै गर्नु हो, तपाईँले अहिले पनि सङ्गठित गर्नुहुन्छ भनेर मसँग सोध्नु त मैले उहाँलाई राम्रो जवाब दिन्छु अनि टाउको हल्लाउनुहुन्छ। त्यसले अर्को चाहिँ फेरि विद्यार्थीलाई पुरै राजनीतिबाट विमुख गर्ने, उहाँहरूलाई सङ्गठित गर्न आवश्यक छैन। अब सङ्घर्षको चरण सिद्धियो, संसार चाहिँ अब अगाडि स्वतः आफ्नै ढङ्गले जान्छ, कसैले केही हस्तक्षेप गर्न पर्दैन भन्ने बुझाइ जुन छ, यो दुवै थरी बुझाइ ठिक छैनन्। त्यसैले हामी वैकल्पिक शक्तिको रूपमा जुन नयाँ शक्ति अभियान हामीले सुरु गऱ्यौँ, म अहिले आउँछु बाङ्गो टेढो के भयो भन्ने कुरो प्रश्न उठाउँ, म अन्त्यमा आउँछु। हामीले सुरुदेखि के भन्दै आएका छौँ भने हामीले राजनीतिक परिवर्तन, राजनीतिक क्रान्तिको एउटा श्रृङ्खला पुरा भयो, तर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरू त अन्तर सम्बन्धित हुन्छन्। त्यसैले राजनीतिक क्रान्ति, राजनीतिक अधिकार जो हामीले संविधानमा लेखेका छौँ लडेर सङ्घर्ष गरेर, अब त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हो भने केही समय अबको हाम्रो राजनीति आर्थिक सामाजिक रूपान्तरणको राजनीति हुन्छ, जसलाई छोटो भाषामा आर्थिक विकास र समृद्धिको राजनीति हुन्छ भनेर हामीले त्यति बेलादेखि नै अबको चाहिँ निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने मूल नारा बनाएर अनि 5वटा सब वरिपरि हामीले संस्कृति गरेका थियौँ। र त्यति बेलादेखि नै त्यसको निम्ति पनि विद्यार्थी, युवा विद्यार्थी फेरि सचेत हुनुपर्छ र उनीहरूले आफ्नै निम्ति, अरूको निम्ति राजनीति गर्ने होइन। यहाँ कतिवटा भ्रम छ भने यो सेवा सेवा भन्ने त्यस्तो हुँदैन। यो राजनीति भनेको सेवा भन्ने म मान्दिनँ। राजनीति भनेको समाज परिवर्तनको एउटा साधन हो र समाज परिवर्तन भनेको सामूहिक रूपमा परिवर्तन भएपछि त्यो परिवर्तनभित्र जुन समस्या हल हुन्छन्, नयाँ संरचना बन्छ, आर्थिक विकास हासिल हुन्छ, त्यसले मेरो पनि, मेरो छोराको, मेरो नातिको, मेरो परिवारको पनि हल हुन्छ भनेर त समूहभित्र आफ्नो हित देख्ने हो। सेवा त्यो अरूको निम्ति निस्वार्थ सेवा होइन। हाम्रो आफ्नै जो प्रत्येक मान्छेको समाजको त आवश्यकता त हुन्छ त, खाना लाउनु त सबैले पर्छ, रोजगारी आदि सबैले चाहिन्छ, शिक्षा स्वास्थ्य व्यवस्था सबैलाई चाहिन्छ। त्यो खालि के भने एक्लै एक्लै प्राप्त सम्भव हुँदैन र सामूहिक परिवर्तन गर्दाखेरि जुन फेरि आर्थिक सामाजिक परिवर्तन समृद्धि आउँछ, त्यसले चाहिँ मेरो पनि आर्थिक सङ्कट समाधान गर्छ, सँगसँगै छिमेकीको पनि गर्छ, जनताको पनि गर्छ। त्यसैले मेरो एक्लै समाधान गर्न खोज्ने होइन, सामूहिक रूपमा समाधान गर्दा पर्छ भन्ने मात्रै राजनीति हो। त्यसो भएको हुनाले राजनीति अबको चाहिँ अभियान जुन छ आर्थिक विकास र समृद्धिलाई केन्द्रमा राख्ने र समाज रूपान्तरणको गतिलाई अगाडि बढाउने जुन नयाँ वैकल्पिक राजनीति हामीले गरेका छौँ, त्यो राजनीतिमा पनि युवा विद्यार्थीहरूको खाँचो हुन्छ। यसरी बुझिदिन म तपाईँहरूलाई पहिलो आग्रह गर्दछु। तर हामीले फरक कहाँ छ त? पुराना जसले चाहिँ एउटा हतियारको रूपमा मात्रै प्रयोग गर्न खोज्छन् र नयाँ जसले चाहिँ विद्यार्थीलाई राजनीति सिकाउने जरुरत छैन भन्ने जुन बालसुलभ कमजोरी गर्छन्, त्यसको दुवैको बिचबाट हामीले भन्नु खोजेको चाहिँ के हो भने विद्यार्थी, युवा विद्यार्थीले राजनीति गर्नुपर्छ, राजनीति सचेतना गर्नुपर्छ, सँगसँगै उनीहरूले चाहिँ त्यो चाहिँ चेतना प्राप्त गरेर त्यसको स्वरूप चाहिँ बदल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसले हाम्रो पार्टीको दस्तावेज तपाईँले हेर्नुहोला र अहिले पनि विधान अधिवेशन गर्दैछन्, हाम्रो दस्तावेज तयार हुँदैछ। त्यहाँ हामीले विद्यार्थी लगायतका जनसङ्गठनलाई हामीले के भनेका छौँ भने स्वायत्त र सृजनशील जनसङ्गठन भनेका छौँ। हामीले अरूको जस्तो त्यो अरू पार्टी, पुराना पार्टीको जस्तो झोले बनाएर र पुरै आदेश, ठाडो आदेश गर्ने, त्यो विद्यार्थी सम्मेलनमा पनि कसो भएको देख्नुहुन्छ, पुरै टिको लगाएर पठाउनुहुन्छ। भएन भनेदेखि चाहिँ अनि अनेकले यहाँ सुनिराखेको सबभन्दा क्रान्तिकारी भनेको हाम्रा साथीहरूको पनि अनि कहिले पानी खनाइदिने, कहिले चाहिँ जलाइदिने, त्यसो गरेर चाहिँ आफ्नै मान्छे चाहिँ राख्ने भने एउटा त्यो प्रवृत्ति, खराब प्रवृत्ति एकापट्टि। हामीले के भन्छ त्यसरी हामी हस्तक्षेप गर्दैनौँ। हाम्रा विद्यार्थी सङ्गठन स्वायत्त हुन्छन्, हाम्रो विधानमै नै हामीले लेखेका छौँ स्वायत्त हुन्छ हाम्रो विद्यार्थी सङ्गठन। एउटा आधारभूत जुन दिशा, वैचारिक राजनीतिक दिशानिर्देश हुन्छ त्यसको त उसले अनुसरण गर्छ, त्यसबाहेक आफ्नो सबै गतिविधिमा ऊ स्वायत्त हुन्छ, आफ्नै एजेन्डाहरू तय गरेर अनि आवश्यकता अनुसारका चाहिँ गतिविधि गर्नको निम्ति पार्टीले हस्तक्षेप गर्दैन, बच्चालाई जस्तो ताते ताते गरेर चाहिँ हिँडाउँदैन, उनीहरूले आफ्नै ढङ्गले हिँड्न, लड्न, दौडन, त्यसबाट सिक्न अभिप्रेरित गर्छ भन्ने हाम्रो घोषित नीति छ। त्यसैले यो समाजवादी विद्यार्थी युनियनका नेता साथीहरू जो तपाईँ देशभरिका आउनुभएको छ, यही ढङ्गले बुझेर हामीले चाहिँ त्यस्तो पुरानो सङ्गठन पार्टीहरूको जस्तो सङ्गठन हाम्रो होइन र यो जनसङ्गठन पूर्ण रूपले स्वायत्त रहन्छ भन्ने कुरा पहिले बुझ्नु होला। दोस्रो, हामीले सृजनशील बनेका छौँ। सृजन हाम्रो अहिलेसम्मको हाम्रो पढाइ पनि के भयो भने त्यो घोकन्ते र कारिन्दा पैदा गर्ने जुन शिक्षा प्रणाली भयो, राजनीतिक दलका नेताहरूले पनि पार्टीलाई कार्यकर्ताहरूलाई एउटा दास जस्तो ठान्ने जुन मानसिकता छ, त्यसले गर्दा उनीहरूको आफ्नै ढङ्गले सोच्ने, सृजनशील गतिविधि गर्ने क्षमता अभिवृद्धि गरिँदैन र त्यसलाई प्रोत्साहन गरिँदैन। तर हामी त्यसको ठिक विपरीत हामी के चाहन्छौँ भने अबको युग विज्ञानका प्रविधिले यति विकास गरिसकेको युग र शिक्षा भनेकै मान्छेमा रहेको अन्तर्निहित जुन क्षमता हुन्छ, हाम्रो ब्रेन, मैले पटक पटक भन्ने गरेको छु, योभन्दा ठुलो मेसिन संसारमा छँदा पनि छैन, हुन पनि सक्दैन। चाहे एआई आओस्, चाहे एआईको बादे आओस्, अहिले निकै चर्चा आइरहेछ। अहिले डिपसिकले चाहिँ आएर उसलाई अर्कोलाई विस्थापित गरिदियो, ओपन एआईले गर्यो भनेर चिन र चाहिँ अमेरिकाको जुन परिरहेछ, जतिसुकै आएछ भने पनि त्यो चाहिँ मान्छेको ब्रेनभन्दा त्यो माथि चाहिँ त्यो हुँदैन, त्यसैभित्र नै त्यो रहन्छ। त्यस अर्थमा हाम्रो शिक्षा, त्यसैले हाम्रो शिक्षा भनेको हामी भित्रको जुन अन्तर्निहित क्षमता छ त्यसैलाई प्रस्फुटित गर्ने हो, त्यसलाई प्रयोग गर्न सिकाउने हो। हाम्रो दिमागलाई सृजनशील ढङ्गले प्रयोग गरेर र अनि समाजलाई, देशलाई, मानव जातिलाई र आफूलाई आइपरेका समस्या समाधान गर्न सिकाउने त्यस्तो विद्यार्थी हामी निर्माण गर्न चाहन्छौँ। त्यसले हाम्रो सङ्गठन चाहिँ सृजनशील पनि हुन्छ हामीले भनेका छौँ। त्यसैले यी दुईटा कुरालाई सूत्र शब्दको रूपमा लिएर हाम्रो विद्यार्थी सङ्गठन अगाडि बढोस्, म यही शुभकामना तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा साथीहरूले राखिसक्नु भएको छ, म दोहोऱ्याउन चाहन्न। तपाईँहरू विद्यार्थी साथीहरूलाई मेरो आग्रह के मात्रै छ भने यो सङ्गठन सङ्घर्ष गर्दा, जीवनको यात्रामा अगाडि बढ्दा केही कुरा चाहिँ इतिहासबाट, विज्ञानबाट, ज्ञानबाट, अनुभवबाट सिक्न चाहिँ पर्छ। त्यो के हो भने म सुरुमा नै दुईटा कुरामा तपाईँलाई भन्छु। एउटा, सङ्घर्ष भनेको स्वतः नै आफैभित्रबाट समाजमा, जगतमा, जीवन जगतमा सृजना हुने विषय हो। त्यसैले हामीले सचेतन ढङ्गले त्यो जुन कुराले विकासलाई बाधा पुर्याइराखेको छ त्यसलाई सचेत ढङ्गले हस्तक्षेप गरेर अगाडि बढाउने प्रक्रिया नै सङ्घर्ष, सङ्गठन, आन्दोलन, क्रान्ति चाहिँ हो। त्यसो भए यसको विधि कस्तो हुने जुन भन्ने गरिन्छ, विधि भनेको हामी स्वतः नै, हामी अगुवा चेतना बोकेका मानिसहरूले हामीले राम्रो नै विधि होस्, सहज विधि होस्, कसैलाई अप्ठ्यारो नपरोस्, कसैलाई चाहिँ अन्याय चाहिँ नहोस्, दुःख नहोस् भन्ने हाम्रो चाहना त हुन्छ। तर सङ्घर्ष भन्ने कुरा ठिक र बेठिकको लडाइँ हो। हामी बेठिकका विरुद्ध लडिरहेछौँ भने हाम्रो हातमा मात्रै त छैन। ऊ बेठिकले बेठिक तरिकाले प्रयोग गरेर आउँछ, बल प्रयोग गरेर आउँछ, हिंसात्मक ढङ्गले गर्छ, जालझेल षड्यन्त्र गर्छ भने तपाईँ त्यहाँ फेरि सोझो भएर म चाहिँ केही गर्दिनँ भनेर बस्नुभयो भने त त्यो त असत्य र अन्यायकै जित हुन्छ नि। त्यसले परिवर्तन भनेको त असत्य र अन्यायमाथि सत्य र न्यायको जित हो। त्यसो भएको हुनाले यसको सिद्धान्त चाहिँ के हो भने, जस्तालाई तस्तै हो। हामी चाहिँ शान्तिपूर्ण ढङ्गले, भद्र तरिकाले आन्दोलन सङ्घर्ष गर्न चाहन्छौँ, तर तिमीले त्यो कुरा सुनेनौ, मानेनौ, तिमीले बदमासी गर्छौ, बल प्रयोग गर्छौ, गलत काम गर्छौ भने, हामीमाथि दमन गर्छौ, हिंसा गर्छौ भने त्यसको प्रतिवाद गर्न पनि हामी तयार छौँ पनि भन्नुपर्छ। त्यसो भएन भने कसैले सुन्दैन। त्यसले हामी शान्तिपूर्ण ढङ्गले नै आन्दोलन गर्न चाहन्छौँ, त्यो हाम्रो प्रतिबद्धता हो। तर तिमीले दमन गर्छौ, हाम्रा कुरा सुन्दैनौ, अन्याय अत्याचार गर्छौ, भ्रष्टाचार गरिराख्छौ, देशलाई लुटिराख्छौ भने र उल्टै हामीमाथि दमन गर्छौ भने त्यो दमनको प्रतिवाद पनि हामी गर्छौँ पनि भन्न हामीले पर्छ। यही हो टिट फर ट्याट, जस्तालाई तस्तै भनेको। त्यसैले यो कुरालाई नीतिगत रूपमा साथीहरूले बुझ्न जरुरी छ। अर्को कुरा के हो भने यो सिद्धान्त र व्यवहार भन्ने जुन विषय आउँछ, धेरैले यो सिद्धान्त कुरा गर्नु, दाइले अलि सिद्धान्त अमूर्त कुरा गर्नुहुन्छ भन्नु चाहिँ म धेरैले सुनेको छु, धेरैलाई त्यो रुचि पनि लाग्दैन। ठिक छ, आफ्नो रुचि अनुसार गर्नु होला। तर म के भन्छु भने सिद्धान्त भनेको त गतिको नियम हो। जब भौतिक जगत निरन्तर ढङ्गले अगाडि बढ्छ, 8 अर्ब, 8.7 अर्ब वर्ष पहिले महाविस्फोटबाट हाम्रो ब्रह्माण्ड पैदा भयो भन्ने कुरा त विज्ञानले पुष्टि नै गरे हो, अहिले मानेकै कुरा हो। त्यति वर्षदेखि यता 4 अर्ब वर्ष यता जब जीवाणुहरूदेखि जन्माउँदै 1 लाख वर्ष यता होमो सेपियन्सको हाम्रो मानव जाति जन्मिएर चाहिँ आयो भने यसको त गतिको त एउटा नियम त छ त। त्यही ब्रह्माण्ड जति बेला केही पनि थिएन, 8 अर्ब वर्ष पहिले विस्फोट भएको ब्रह्माण्डबाट 4 अर्ब वर्ष छ त्यो त्यसै सेलाउँदै बन्दै तारा ग्रह पुञ्जहरू बन्दैमा बित्यो। बल्ल 4 अर्ब वर्ष चाहिँ प्रारम्भिक जीवाणु एक कोषीय प्राणीहरू, त्यसपछि बहुकोषीय हुँदै त्यसैबाट विकसित हुँदै सबभन्दा विकसित रूपमा यो मस्तिष्क सहित चेतना सहितको प्राणी हामी प्राप्त भएका छौँ भने यसको त नियम त केही होला नि त। त्यो त पक्कै के हो त्यो नियम? त्यसले त भौतिक जगतको त्यो नियम र त्यही भौतिक जगतको एउटा जैविक रूपमा चाहिँ हामीले जुन जीवन प्राप्त गरेका छौँ, प्रकृतिको जुन निर्माण भएको छ, यसको पनि आफ्नो नियम छ। समाज बनाएको छ, राज्य बनाएको छ, अर्थतन्त्र बनाएको छ, संस्कृतिहरू बनाएका छन्, त्यसका पनि विकासका नियम होलान्।
त्यसैले सिद्धान्त भनेको त्यही विकासको नियम हो। भौतिक जगतका, सामाजिक जगत र मनोजगतका यी तिनवटै जगतका विकासका नियमहरू नै सिद्धान्त हुन्। त्यसलाई नबुझिकन दुनियाँलाई बदल्न सकिँदैन। त्यसैले पढ्ने भनेको, जान्ने भनेको, ज्ञानी भनेको दुनियाँका नियमहरूलाई बुझ्ने र त्यसलाई जहाँ जहाँ समस्या पर्छन् सचेतन प्राणी हुनुको नाताले ती समस्यालाई फुकाउनको निम्ति हस्तक्षेप गर्ने, अर्थात् त्यसरी फुकाएर समाजलाई अगाडि जान मद्दत गर्ने, बदल्ने भने हो।